मेरो घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन। मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो।
जनता छोराहरूको थकाइ मर्ने गरी हाँस्थे नि त धुर्मुसिया होइन, मर्छु पो क्या हो भन्दाखेरि जनताले त्यसबाट कम्तीमा हाँसो त पाइरहेको थियो नि त। अब त नासै सिद्ध्याइदियो यार। पाहाडै सुध्रियो भने सकिएको नि चल्छ। मैले पटक पटक भनेको छु, शेरचन्द ओली सुध्रिँदैन हो, पाहाडै सुध्रियो भने सकिएको नि सकियो, शेरचन्द ओली सुध्रियो भने यिनीहरूको जीवन सिद्धियो। मैले धेरैजना कुल्ली काम गर्ने मान्छेहरूको हालत देखेको छु, दिनभरि ज्याला गर्ने बेलुका भएपछि जाँड खाइहाल्ने। हर्क साम्पाङलाई दियो भने अरू मान्छे खुसी हुन्छन् हुँदैनन् मतलब छैन, रासोपाको घन्टीमा छाप हाल्ने मान्छे खुसी हुन्छन्। सबै मुद्दाहरू पहिला सुनवाई त्यसपछि थुनवाई भन्ने। गोली प्रहरीलाई प्याट प्याट हान, दुई चारवटा प्र्याक्टिस गरेर सिक ट्रेनिङ लि भनेर दिया होइन नि त जनतालाई। एकैजनाले धेरैलाई एकैचोटि भुर्रै पार्न सक्ने भएको हुनाले सेनालाई अति आवश्यकमा मात्रै नत्र बाहिर निकाल्न नपाउने, बाहिर कसलाई निकाल्ने, लौरो बोकेर हिँड्ने पुलिसलाई निकाल्ने ताकि लौराले हिर्काएर मान्छे नमरोस्। ओलीले त्यतिखेर चिन्ता नलिनु, धेरै दिन लाग्दैन म आइहाल्छु भनेर हिँडेको छ गराडा। हिजोको जस्तो यिनीहरूको हालिमाली भएको भए त अदालतबाट तुरुन्तै छोडिदिनु भनेर भनिहाल्थे, यो प्रमाण नपुग्या भनेर। सुरुको दिनै म्याद थपिँदैन थियो, सरकारी वकिलले चलाउँदैन थियो। यिनीहरूको शक्ति भएको हुनाले यिनीहरू शक्ति क्षीण भएछन् भन्ने कुरो थाहा भयो। आशा चप्पुबाट कार्यकर्ता पाल्ने चलन थियो यस्ता आन्दोलनकारीलाई। आशा चप्पु भनेको आर्थिक सहायता, चन्दा र पुरस्कार। आशा चप्पु भन्ने शीर्षकबाट राज्य दोहन गरिन्थ्यो अनि आफ्ना मान्छे जोगाउनलाई आकातुरी गरिन्थ्यो। तोकै आकातुरी होइन, आवश्यक कारवाही गरी तुरुन्त रिहा गर्नु। अस्तिको आकातुरी सर्वोच्चले आकातुरी गरिदियो। हेर्नुहोस्, सङ्घर्ष गरे बापत यसलाई घोटो पारेर लातले हान्नुपर्छ भनेको छु मैले। के यो शब्द त म छोड्दिनँ नि त शेरलाई त। 5 पटकसम्म कार्यकारी प्रमुख भएर यतिसम्म विध्वंस भए पछाडि त्यो मान्छे सम्मानित व्यक्ति हुन्छ भने। हाम्रा गोल्डन वालेले बोले ग्रे लिस्टबाट बाहिर निक्लिनलाई हामीले काङ्ग्रेस एमाले समात्या भने, भ्रष्टाचारले कारवाही गर्न समात्या होइन रे क्या। कार्यकर्ता पाल्ने र अनि त्यस पछाडि गएर आफ्नो मान्छेलाई रिहाई गर्ने दुईटा शब्दहरू खुब प्रचलित शब्दहरू थिए कि। आशा चप्पु, आशा चप्पुबाट कार्यकर्ता पाल्ने चलन थियो यस्ता आन्दोलनकारीलाई।
हजुर।
आशा चप्पु भनेको आर्थिक सहायता, चन्दा र पुरस्कार। आशा चप्पु भन्ने शीर्षकबाट राज्य दोहन गरिन्थ्यो अनि आफ्ना मान्छे जोगाउनलाई आकातुरी गरिन्थ्यो। तोकै आकातुरी होइन, आवश्यक कारवाही गरी तुरुन्त रिहा गर्नु। अस्तिको आकातुरी सर्वोच्चले आकातुरी गरिदियो। हेर्नुहोस्, अदालत जाने आवश्यक कारवाही गरी तुरुन्त रिहा गरिदिनु भने त हो नि।
हजुर।
अब आज यिनीहरूले अब जब हिजो सरकारी वकिलको कार्यालयमा मुद्दा पुगेन त्यो हुने बित्तिकै यिनीहरू अब बेलुकै छुट्छन्। मैले त हिजो बेलुकै छुट्छन् होला भनेर थिएँ, 10 घन्टा भन्ने नि बढी राख्यो बालेनले होइन।
तर केपी शर्मा ओली त अब अस्पतालमै बस्ने हो नि त बोधराजजी। उहाँको अब पित्तथलीमा पत्थरी भएर उहाँलाई अब शल्यक्रिया गर्नको कारण चाहिँ अब केपी शर्मा ओली अब अस्पतालमै रहने, डिस्चार्ज नगर्ने भन्ने कुरा आयो।
यस्तो छ
फेरि
यो यसमा दुईवटा कुराहरू लुकेर बसेका छन्।
के के कुरा लुकेका छन्?
एउटा कुरा के हो भनेदेखि हिजो हिरासत छल्नका निम्ति अदालत बसो के हस्पिटल बसो ओली, यो पुरानै परम पार्टीको हो भनेर जनताले लाउने आरोपबाट पनि ऊ जोगियो। किनभने त्यहाँ चेक जाँच गर्दा अस्ति जाँदाखेरि देखिया ढुङ्गो हो होइन, आफै पग्लेर बियर खाने बानी छैन, नत्र बियरले निको पार्ने रोग लाग्यो हो होइन। बियर खान नमिलेपछि झिक्नै पर्ला एउटा त्यो। दोस्रो, अस्ति यो समय अवधि गएर पूर्वपक्षमा पठाएको भए अनि अपरेसन गरेर, अपरेसन गर्नलाई पनि तपाईँको त्यो अब बिरामी मान्छेको औषधि खाएको भने पछाडि अपरेसन गर्नलाई 1 महिना डेढ के अब्जर्भेसनमा राखेर अनि मात्रै गर्नुपर्ने भनेर व्याख्या गरिन्थ्यो। हेर्नुहोस्, अब्जर्भेसनमा राखेर अनि त्यसपछि व्याख्या गरिन्थ्यो। अनि सो समयभरिलाई अब्जर्भेसन, अपरेसन अनि घाउ निको त्यो भने पछाडि पूर्वपक्षको समय सिद्धिन्थ्यो। सोको लागि जोगाएर राखेको थियो त्यो किडनी, त्यो उषा भएको पित्तथलीमा भएको ढुङ्गो होइन, जोगाएर राखिएको थियो। अब अहिले त्यो ढुङ्गोको निम्ति नगए पछाडि दुईवटा काम हुन्छ। एउटा मैले तपाईँलाई भनिहालेँ, वास्तवमै बिरामी भएर पो हस्पिटल बस्या हो।
ऊ त आज डिस्चार्ज गर्दाखेरि पनि निक्लेर त गएन, साँच्चीकै बिरामी थिएन भनेदेखि त ऊ अस्पताल बस्दैन थियो।
हो
जनताकोमा त्यो सन्देश जाने भयो एक, दोस्रो ढुङ्गो निकालेर फालिने भयो, तेस्रो अर्को मुद्दा हाल्यो भने पनि ती बसियो, फेरि जानु परेन,
हो, हिरासतमा जानु परेन,
हिरासत जानु परेन होइन। किनभने अब छोड्ला जस्तो छैन यो केटोले। यो 23 गते घटना पो भएको त, गिरिबन्धु भाग्या छैन, ओम्नीले समाउन छोड्दैन, यतिले होइन, यतिले पुग्दैन होइन।
अरू गिरिबन्धुहरू हो।
त्यस पछाडि गएर यो लगायत कम्बोडिया त्यत्तिकै छ, बज्राचार्य समातेर ल्याउने भने के गर्ने होला, सङ्गठित अपराध कहाँ जाला? अब यो त के छरपष्ट भएको होइन। कुन चाहिँ काण्ड ल्याउने, मसँग नभएको चाहिँ के भन्ने खाले मान्छेलाई उसलाई त थाहा छ नि त, उसलाई थाहा छ यो काण्डमा समातिन्छ भन्ने कुरो उसलाई थाहा छ एक, दोस्रो प्रहरीलाई थाहा छ केमा जाग्ने भन्ने कुरो, जाग्ने कि नजाग्ने भन्ने कुरो मात्रै हो सरकारसँग, सरकारलाई थाहा छ जाग्ने कि नजाग्ने, जाग्ने भए अभियोजन गर्ने, नजाग्ने भए छोडिदिने, यति कुरा हो। यी जम्मै कुराका अवगत भएका हुनाले यसलाई प्रयोग गरिएको हो। अब यसले काम दियो, खनखाँचो टर्ने पैसा नपर्ने भने जस्तो अब पित्त थैलीको ढुङ्गाले धेरै काम, धेरैवटा काममा फाइदा त्यसको नि
हो, थाइरोइड पनि बढेको, थाइरोइडमा समस्या, सुगर अस्वाभाविक बढेको भन्ने कुरा आइरहेको छ।
ठिक छ, त्यो त बढिहाल्छ नि, सबै सर्वस्व सकिसकेको त अनि गर्नु के, अब केसै केस बाँकी छन्, कुन चाहिँ लाउला, अब फर्केर गएर कसरी मुख देखाउला, के गर्ने, यी भयो ती जम्मै कुराहरू होइन। पेले हो पेले भन्थे होइन, रोनाल्डो मेसी भने भए नि जोगिन्थ्यो, पेलिहाले, पेले भने हुनाले पेले, त्यो भएको हुनाले उसलाई अप्ठ्यारो पर्यो। अब 50 लाखको दिनको 50 लाखको छानबिन सुरु नभइकन न्यून भिजिबिलिटी पर्दैन हेर्नुहोस्, त्यसको त भिजिबिलिटी कम छ। त्यसको चाहिँ अहिलेसम्म लाग्ने अभियोग भने त्यही 50 लाख हो। अब यिनीहरूको 50 लाख नआएसम्म छैन। ऊ चाहिँ चौकीमा भएको हुनाले त्यहाँबाट निक्लेर हिँडे, चौकीमा त किन बस्नु पर्यो, हस्पिटलमा बस्या भए पो ठिकै भयो त।
हो।
त्यो भएको हुनाले चौकीमा बस्या हुनाले ऊ निक्लेर हिँड्ने हो। तर जनताले के आपत्ति मान्नु पर्दैन भने यो मुद्दालाई अभियोजन गर्नका लागि पर्याप्त प्रमाणहरू राखेर आजै छेकथुन बहसका लागि प्रमाण पर्याप्त नभएको र अदालतबाट छोड्न पर्ने भएको हुनाले अब मुद्दा सिद्धिएको हुँदैन, यो मुद्दा त कन्टिन्यू जान्छ। अब आज सम्भवतः यिनीहरूलाई आवश्यक परेका दिन हाजिर हुने गरी भनेर भन्छन्। अब मुद्दा अभियोजन गर्नलाई 5-6 महिना लाग्छ हेर्नुहोस्। अब यो भए पछाडि अरू अरू फाइलमा जानु पर्यो कि अब एक महिनाभित्र हाल्ने नै भनेर सरकार तयारीमा लाग्ने हो भनेदेखि त एक महिनासम्म मुद्दा अभियोजन गरिदिए पछाडि छेकथुन बहसको लागि लिएर जान पाइन्छ होइन। त्यो भएको हुनाले यिनीहरूलाई अब बाहिर छोडिन्छ। अब बाहिर निक्लेर अब त यस्तो छ नि त फेरि, अब त ओलीले भरे बेलुकादेखि त उहीँ हस्पिटलमै पत्रकारलाई सब उत्तर दिन पाउँछ नि त होइन। अब इन्टरभ्यू आइहाल्यो भने पनि आपत्ति मान्नु पर्दैन, सोध्न जाने मान्छे छँदैछन्, पालो नपाउने मात्रै हो। पालो पायो भनेदेखि उसले दिन्छु भने पछाडि त लिन्छु भन्ने मान्छेको कमी छैन। दिने बित्तिकै अब ओलीको फेरि उखान टुक्का र अब सरकारलाई भन्ने दुई चारवटा शब्दहरू फेरि बर्सिने भए।
अब यो उनीहरू जसरी हिरासत मुक्त भएका छन् नि बुधराजजी, चर्चा के भएको छ भने बालेन सरकारले गृहमन्त्री सुदन गुरुङले जे जे कामहरू गर्न खोजे पनि खासै अलि फितलो भयो कि अलि कडा रूपमा गएन कि अनुसन्धान, अब पक्राउ परिराखेका छन्, छुटी पनि राखेका छन् भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त एउटा कुरो के हुन्छ भने सरकारले जे जे शब्दहरू अभियोजनहरू छन् तिनीहरूको फरफारका लागि मुद्दा लिएर जाने हो अनि भेटेसम्मका प्रमाणहरू राखेर अदालत जाने हो। अदालतमा एउटा निश्चित दायरा बनाइएको छ जेल बस्नै पर्ने कि नपर्ने भनेर, र त्यो मापदण्ड पनि तोकिदिइसकेका छ। हेर्नुहोस् है, किनभने 3 वर्षभन्दा कम सजाय हुने खाले अभियोजनहरूमा धरौटीमा बस्न पाइन्छ, छुट्न पाइन्छ। 3 वर्षभन्दा कम सजाय हुने अभियोजनहरूमा धरौटीमा छुट्न पाइने गरी कानुन छ। त्यो कानुनको सदुपयोग सबैले गर्न पाए। अनि त्यसपछि गएर अर्को तपाईँको एक यो चाहिँ कानुनमा अहिले चाहिँ मैले अघि भनिहालेँ तपाईँलाई, यसमा चाहिँ ओलीलाई समातिहाल्दाखेरिको अवस्थामा बालेनको सुदन गुरुङ जोगाउने नियतका साथ चालिएको कदम हो राति बसेर, किनभने अन्य कुराले त सकिँदैन।
हो।
अदालत गए पछाडि त यतिकै कारणले त पक्राउ पुर्जी जारी हुँदैन, हेर्नुहोस् हुँदैन नि त।
हो।
अदालतबाट पक्राउ पुर्जी लिनलाई त पक्राउ गर्नै पर्ने अवस्था देखिनुपर्छ जारी हुनलाई, यो प्रयोजनको छानबिनका लागि भनेर भने पछाडि अब कि त त्यो प्रमाण लिएर गएर सो प्रमाण अन्तर्गतै तपाईँको म्याद थप गर्दाखेरि कार्य प्रगति विवरण बुझाउनु पऱ्यो, भ्याएको छैन भनेर पत्राचार गर्नु पऱ्यो, राख्नु पऱ्यो। अनि सो अनुसार आएन भने अदालतले त स्वतः छोडिदिन्छ। त्यो भएको हुनाले प्रहरीलाई फेरि प्रहरीको माथि उनीहरूको कार्य सम्पादनमाथि नै प्रश्न उठ्छ नि त, किन अनाहकको मान्छे लिएर गएर राख्यो अथवा प्रमाण नपुग्ने मान्छेहरू राख्यो भनेदेखि त भोलिको दिन प्रश्न चिन्ह उठ्छ। त्यसकारण कानुनी प्रक्रियामा कानुनी जिम्मेवार भएका मान्छेहरूले ती प्रहरीहरूले कानुनी रूपले त उनीहरूको पद त प्रधानमन्त्रीलाई पक्रिन सक्ने हैसियत दिएको छ नि त, तर कानुनको आधार टेकेन भनेदेखि त तिनलाई त विभागीय कारवाही गरेर निकाल्ने पनि ठाउँ राखेको छ। भने पछाडि उनीहरू चाहिँ वास्तवमा अध्ययन गरेरै कानुनमा लागि परेका हुन्छन्। त्यो हुँदाखेरि आफू सुरक्षित हुने गरी अनि नेतृत्वलाई अप्ठ्यारो नपर्ने गरी उनीहरूले काम गर्छन्, जस्तो सर्वोच्च अदालतले गर्यो होइन। आफूलाई कसैले अभियोजन पनि लाएन, म्याद नथप, म्याद थप गर्नु हुँदैन, किन नथप भन्दाखेरि सेतो लुगा लगाइछन् नि। हेर्नुहोस् त सेतो लुगा पनि कस्तो मजाले अहिले जोगाए यिनीहरूले। यी सेतो लुगा लाएर बस्ने मान्छे हुन् यी 7 दिनका दिन कपडा फेर्थे यी दुइटै, 5 दिन गिरिए गर्थे। हेर्नुहोस् यिनीहरू जब यिनीहरूलाई जेनजी आन्दोलनले अप्ठ्यारा पारो अनि त्यस पछाडि गएर अब जुठोमा त केही गर्नु मिल्दैन नि भनेर यिनीहरूले बाबाको जुठो बारे होइन, यिनीहरूले सामाजिक कवच पहिरन गरे, धार्मिक कवच। अब यसका विरुद्ध त बोल्न नि मिलेन, उसले चाहिँ बाबुको क्रिया गर्न नपाउने भन्न पाइयो र आमा क्रिया गर्न नपाउने, उसले चाहिँ सेतो लुगा लाउन नपाउने भन्न पाइयो त हामीले, हाम्रो मुखा त बिर्को लाग्यो त्यसो भनेपछि। तर यिनीहरू अहिलेको विषम परिस्थिति थिएन भने यिनीहरू दुइटैले, यी दुइटै मन्त्री थिए भने दुइटैले त सेतो लुगा लाउँदैन थिए। हेर्नुहोस् नेता त थाहा छ नि त, यो त भन्न पाइयो नि त, यी दुइटैले सेतो लुगा लाउँथे, यी 7 दिनका दिन कपडा फर्काउँथे।
हो।
यिनीहरू अहिले हाम्रो परम्परा यिनीहरूको लागि रक्षा कवच भइदियो, रक्षा कवच भएन।
हो।
अस्ति अदालतले त्यही भने होइन, रमेश लेखकजीको आमाको र ओलीजीको बुवाको आसोज बारेको हुनाले होइन यसरी लामो समय लगाएर अनुसन्धान नगर्नु, 5 दिनभित्र टुङ्ग्याइहाल्नु। टुङ्ग्याउनुको कारण के, 25 दिन त छ नि त उनीहरूलाई, 28 दिन, 28 दिनमध्ये 14 दिनमा सिद्ध्याउनु पर्ने भनेर अब नथप्ने 12 दिन, पापान 2 होइन, 12 दिनमा सक्नु हुनु भनेको कारण चाहिँ के भन्दाखेरि अब के का आधारमा दिस् त भन्दाखेरि आधार न्यायालयले त आधारमा टेक्नु पर्यो।
हो।
आधार त हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो परम्परा अनि हाम्रो धार्मिक आस्था। यो आस्थामा टेक्नु नपाउने भन्ने ठाउँ छैन, टेक्नु पर्छ नै भन्ने मान्यता हुन्छ हाम्रो।
हजुर।
त्यो मान्यताले यिनीहरूलाई सेतो लुगा लाइलिक, जेल जानबाट जोगिलिक।
हजुर। बोधराजजी, अब हङकङमा रहेका काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाको दम्पतिलाई पनि अब पक्राउ पुर्जी जारी भएको छ। उहाँहरूलाई झिकाउने, अनुसन्धान गर्ने, हातमा हतकडी लगाएर नेपाल ल्याउने, रेड कर्नर नोटिस जारी गरेर भए पनि उहाँहरूलाई झिकाउने भन्ने कुराहरू हिजो चर्चाको विषय बन्यो। यसलाई कसरी हेर्नुहुन्छ?
यो त अब ल्याउनै पर्ने हो। ती डढेका नोटको काण्डमा त हामी प्रश्न उठाएको उठाइछौँ।
हो, उहाँहरूको घर पनि जुन भत्काइएको थियो।
स्काउट खड्काको चेक भइरहेको छ, उसको मात्रै होइन, अब धुन्धुको घरा पनि चाहियो, रेणुदा के गङ्गादालको घरको पनि चाहियो होइन।
हो।
बच्चोसहित मान्छेसहित मरेको छ घरमा र जलेको छन् नोटहरू, डढेका नोटहरूको स्वीकारेको छ धुन्धुले होइन, धुन्धुले राजेन्द्र बानियाको अगाडि स्वीकारेको छ नि त, दुईजना पत्रकारहरूसँग त स्वीकारेको छ, मेरा घरमा पैसा थियो भनेर, 1-2 करोड हामी जस्ता मान्छेहरूसँग हुनु ठुलो कुरो होइन भनेर, तिनीहरूमध्ये केही जले होलान् भनेर भनेको छ।
हो। हो।
1-2 करोड होइन, घरमा कति पैसा छ भन्ने पनि थाहा नपाएको 2-4 लाख जलो होला भन्छ फेरि होइन। उसका अभिव्यक्ति नै खत्तम छन्। दोस्रो, देखि जान्ने र क्यामेरामा खिची ल्याउने मान्छेहरूका अगाडि त्यो पैसाको रकम धेरै ठुलो भोल्युम छ हेर्नुहोस्, धेरै ठुलो अरबौँ अरबौँको भोल्युम छ। स्रोत खुल्न सक्ने गरी मात्रै त्यति पैसा थियो भनेको छ। त्यो पैसा मात्रै स्रोत खोले पैसा त्यहाँनिर राखिँदैन, हुँदैन। पार्टीका पैसाहरू भनिएको छ, पार्टीका चन्दा पुरस्कारहरू अध्यक्षको घर हुँदैनन्, होइन, गैर कानुनी भयो नि त। पार्टीलाई चन्दा दिन पाइन्छ होइन, चन्दा असुल गर्न नि पाइन्छ, तर ती पैसाहरू के हुनु पर्यो? पार्टीको कोषाध्यक्षको मातहत, पार्टीको कार्यालयको, पार्टीको केमा खातामा हुनु पर्यो। खाता पैसा नराख्ने बित्तिकै त बाहिरबाट कारोबार गरे पछाडि तपाईँको र मेरो चाहिँ बिल, भ्याट बिल काट्ने बेला मिलाएर भरे भोलि काटौँला भनेर इस्टिमेटेड बिल काटेर बस्दाखेरि त च्याप्पै समातेर हर्जना जरिवाना ठोक्ने, व्यवसाय गरेर बस्या साना व्यवसायीलाई, साना साना व्यवसायीलाई यति हजार रुपियाँ तेरो जरिवाना भनेर ढङ्ग ठोक्ने, लेख्ने राख्ने होइन।
हो।
त्यो चाहिँ उनीहरूले राखेर लिएर जाने। अनि यी उसले घरमा पार्टीको पैसा त्यहाँ राख्ने मान्छेलाई चाहिँ गैर कानुनी होइन, त्यसलाई चाहिँ थुन्नु पर्दैन, भोलि अडिट रिपोर्टमा सही देखिन्छ, पार्टीको अडिट चाहिँ बुझाउनु पर्दैन र निर्वाचन आयोगलाई। त्यो गर्ने मान्छे चाहिँ चन्दा र पुरस्कार मैले राखे भन्छ भने पछाडि त्यो धुन्धुले पनि स्वीकारिसकेको छ, त्यो त आउनु पऱ्यो।
हजुर।
अब हामीलाई त त्यो उसको लागि नोटिस जारी भयो, पुग्यो अब हामीलाई होइन, पक्राउ पुर्जी जारी भयो।
पक्राउ पुर्जी जारी भयो।
अब कसरी ल्याउने के गर्ने, त्यो सरकारको काम हो, लिएर आएर कहाँ कहाँ पुऱ्याउने त छुट्टै कुरो भयो। पक्राउ पुर्जी जारी भए पछाडि मुद्दा दर्ता भयो, मुद्दा दर्ता नभइकन पक्राउ पुर्जी जारी हुँदैन हेर्नुहोस् है। के मुद्दा दर्ता हुनलाई मुद्दाको सरकारले अनुमति माग्यो, अब अनुमति मागे पछाडि अदालत प्रक्रियाबाट पक्राउ पुर्जी क्या रद्द गरिनुपर्छ हेर्नुहोस्। जारी भइसके पछाडि त्यो रद्द गर्न पनि अदालतै जानुपर्छ क्या। भने पछाडि अब मुद्दा अभियोजन हुने कन्डिसन रह्यो। अब ऊ समातेर आएन भनेदेखि एकतर्फी हुन्छ, मुद्दा अदालतले फैसला गर्छ, समातेर ल्याउने र गर्ने समय दिन्छ, आयो भने भइहाल्यो। मलाई जहाँसम्म लाग्छ आउँछ होला होइन,
ल्याउँछन् देउवा दम्पतिलाई।
होइन आफै आउँछ होला। म 60%
तर उहाँले त सामाजिक सञ्जालमा स्ट्याटस लेखेर, लामै स्ट्याटस लेखेर हामीमाथि भ्रम छर्ने प्रयास गरियो, मेरो सम्पत्ति कति छ भन्ने कुरा मैले अगाडि नै सार्वजनिक गरेको छु भन्ने कुरा उहाँले लामो फेरिस्ता गरेर हेर्नुभयो स्ट्याटस बुधराजी, पढ्नुभयो नि?
गरिसकेका छ उसले, उसले होइन, मैले पढिसकेको छु त्यो, उसले सार्वजनिक गरिसकेका छ होइन। त्यो सार्वजनिक गर्दाखेरि को मान्छेले नपत्याउला भनेर जब मैले मोबाइलमा क्यामेरामा सबैले कैद पनि गरेर राखेको छ र त्यसले कहाँनिर चाहिँ मेरा घरको अन्डरग्राउन्डमा यति अरब रुपियाँ पैसा अब स्टक छ भनेर लेखेर राखेको छ अरे। भ्रम छर्ने काम गरेर भन्नुलाई भ्रम त हामीहरूले त्यो बडे डड्या नोट हेर्न जाँदाखेरि त छरे होइन नि त होइन। हामीले पहिलेदेखि करप्सन बढी भयो भनेको थियो, त्यो स्रोत हो। अनि सम्पत्ति विवरण बुझाउँदै जाँदाखेरि क्या जम्मै ठाउँहरू आइछन् अहिले 83 ठाउँ। टिकापुर आएको त मैले 50 जना किने भनेर फुर्ती गरेँ, लिपुलेक बेचेर किने 17 रोपनीको जग्गा मेरै हो भने के हो थाहा छ। र कति चाहिँ ठुलो सम्पत्ति विवरण आएको छ हामीलाई त अहिले पनि अनलाइनमा छ त। त्यो त पूर्व प्रधानमन्त्रीहरूले गरेका सम्पत्ति सार्वजनिक गरेका विवरणहरू अहिले त म यहाँ पहिलाको र अहिलेको खोज्दैछु, डोलप्रसाद अर्यालको खोज्दैछु नि त। अहिले 180 तोला सुन भनेको छ, पहिला त्यति थिएन कि जस्तो लागिरहेछ मलाई।
हो।
सार्वजनिक पद त पदै छ त, सांसद त खाएकै हो नि, त्यही जेन्जीको आन्दोलनले खाइदिएर 6 महिना बाहिर बसी होइन। कति तोला सुन बढेछ भनेर हेर्नुपर्ने छ भन्ने छ मलाई। सुन चाँदीका त आइरहेछ नि त ब्यालेन्सहरू होइन।
हो।
हिजो पनि त डोलप्रसादले मन्त्री हुँदाखेरि विवरण बुझाएको छ नि। ट्राली पनि त गर्नु पर्यो, अब हामीले बुझाउने मात्रै भनेर भएन नि होइन। त्यो विधिवत छ कि छैन, यदि विधिवत छ अथवा बढेको घटेको छ भने बढेको स्रोत पनि त चाहिएला। यी जम्मै कुराहरू हेर्न पर्ने छ। किन यद्यपि मैले अहिले ठाडो मात्रै पहिला नि सार्वजनिक गरेँ, अहिले नि सार्वजनिक गरियो। सार्वजनिक गरेका सम्पत्तिको नाममा देखियो 180 तोला सुन, 10 तोला हिरा होइन, अनि त्यस पछाडि गएर अर्को चाँदीहरू यिनीहरू राखेर आएको छ।
हो।
अनि आफ्ना भएका गाडी घोडाहरूको सबै राखेको छ, त्यो नराख्या होइन। तर हिजोको र आजकोमा बढ्यो कति, भयो कति, घट्यो कति कि बढ्यो कति? किनभने कन्टिन्यू बुझाउने मान्छेको त वर्षेनी बुझाउनु भनेको छ नि त। हरेक साल सभासदहरूले आर्थिक वर्ष सिद्धिए पछाडि 3 महिनाभित्र आफ्नो सम्पत्तिको विवरण फेरि अपडेट गराउनु, सुरुमा बुझाउनु त्यस पछाडि अपडेट गराउनु भनेकै छ नि त। अपडेट अन्तर्गत हेर्नुपर्छ। अब यस्तै सेरुको कहाँनेरिबाट चाहिँ ती सबै अपडेट भएको छन् होइन, पहिले सार्वजनिक गरे छ त, सार्वजनिक गरे रेकर्ड छ। अनि भेटिया सम्पत्ति नि सार्वजनिकमा किन नघुस्या? घुर्नु पर्दैन पहिले? अन्डरग्राउन्ड 4वटा ट्याङ्की छ भनेर भन्नु पर्दैन होइन? यो फटालाई लिएर आएर
तर उहाँले मेरो सिङ्गो जीवन नै सङ्घर्षमा व्यतीत गरेको छु भन्दै हुनुहुन्छ।
अब त्यो सङ्घर्ष गरे बापत यसलाई घोटो पारेर लातले हान्नुपर्छ भनेको छु मैले कि यो शब्द त म छोड्दिनँ नि त शेरलाई त। 5 पटकसम्म कार्यकारी प्रमुख भएर यतिसम्म विध्वंस भए पछाडि त्यो मान्छे सम्मानित व्यक्ति हुन्छ भने
तर उहाँले मेरो जीवन त एउटा खुल्ला पुस्तकको रूपमा रहेको छ पनि भन्दै हुनुहुन्छ नि।
खुल्ला। त्यही भएर त हामीले थाहा पाएको नि यो देशमा काङ्ग्रेसमा भ्रष्टाचारी र भ्रष्टाचारको जन्मदाता भनेर हामीले खुल्ला किताब भएर त भन्न पाएको हो नि। पढे त्यही होइन हामीले, पजेरो पढे हामीले त्यसैका थाप्लाडा हो। 63 सदस्यीय जम्बो मन्त्रीमण्डल पढे हामीले त्यसकै थाप्लाडा हो, हो कि होइन? अनि त्यसपछि गएर वाइट बडी त्यसकै थाप्लाबाट पढ्या हो होइन, शरणार्थी त्यसकै थाप्लाबाट पढ्या हो। अनि त्यस पछाडि गएर हरेक पटकका टिकट वितरणदेखि लिएर गएर जम्मैका कहानी पनि हामीले त्यसकै किताबबाट थाहा पाएको हो। र यसको प्रमाण के त भन्दाखेरि लास्टमा पहिला त सुन्या मात्रै हो, देख्या भने त फोटो खिचे पछाडिको त आगलाया घर हो, आगलाया घर पछाडिको यसको अवस्था हो। एउटै कुरो लाज भएर नबोली हिँड्या मान्छे हो त्यो। कार्यकर्ता आफ्नै साथीभाइका अगाडि मुख देखाउन नसकेर पूर्णबहादुरलाई त्यो दिएर आफू जोगिन निम्ति पूर्णबहादुरलाई दिएर अनि त्यस पछाडि गएर सामान्यतया ऊ सार्वजनिक रूपमा देखाइ नपरिकन हिँड्या होइन।
तर उहाँले के भन्नुभएको छ भने भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मेरै प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदित नै छ पनि भन्दै हुनुहुन्छ।
अनि त्यसले गरे अरे त्यो मन्त्री भएर एउटा कुरो विदेशीले ऋण दिने बेला करप्सन बढी भयो, करप्सन कन्ट्रोलको एउटा माध्यम बनाउनु पर्यो त्यो भनेर त्यो बाध्यताका निम्ति ऋण नल्याई घुस खान नपाउने भए पछाडि बनाएको ऐन यिनीहरूको अख्तियार, नत्र यिनका रहरले बनाएको चिज हो। अस्ति गऱ्यो नि त त्यो ग्रे लिस्टमा हालिदियो विश्व आइएमएफले कि कुन चाहिँले हाल्यो हामीलाई, ट्रान्सपरेन्सीले हो, ग्रे लिस्टमा हाल्यो।
हो।
ग्रे लिस्टमा किन हाल्यो? तेरो देशमा भएका भ्रष्टाचारीहरूलाई कारवाही भएन, भ्रष्टाचार बढी भयो। हिजो सो हाम्रा गोल्डन वालेले बोले ग्रे लिस्टबाट बाहिर निक्लिनलाई हामीले काङ्ग्रेस एमाले समात्या भने भ्रष्टाचारलाई कारवाही गर्न समात्या होइन रे क्या, ग्रे लिस्टबाट बाहिर निस्किन समात्या रे। यता होइन तर्क यो हुन्छ भने। अनि यो शब्द हिजो गोल्डन वालेले भनिदिएको शब्द र त्यसले लिएर आएको हतियार एउटै होइन। हिजो तपाईँको कानुन बन्दै गर्दा ती कानुनमा यिनका गोजीमा पैसा नि थिएन नि, अनि कतिपय कानुनहरू जनताको दबाबले बन्छन्। ओलीले के केटी मान्छेको माया लागेर केटी भने पछाडि हुरुक्कै हुने भएर त्यो केटीलाई सर्वाधिकार सम्पन्न बनाएको हो र? त्यहाँ मुस्कान खातुङलाई जब एसिड छरियो, आक्रोशित भिड बजारमा आयो, भिडले मायावती जम्मै कानुन बनाइदियो।
हो।
त्यो महिलाले भोलि हनी ट्यापिङ गर्छन् भन्ने कुराको ज्ञान हुनलाई त पढाएको थिएन फटालाई, होइन? भविष्यदेखि त थिएन, अगाडिको आँखाले देखो होइन, अगाडि देख्ने भएको हुनाले उसले त्यो कानुन बनाइदियो। अहिले तपाईँको बलले हतकडी लाउनु पर्यो, उजुर्न बहादुर होइन, उजुर्न बहादुर इज्जत उसले हेर्न पर्ने, उसको पर्फर्मेन्स यी सबै कुरामा उसले दिया।
हो। हो।
अब उसका पर्फर्मेन्सले सानसाना कुराले पनि मान्छेलाई ह्याप्पिनेस दिएको थियो नि त। अब त यो शब्दले त त्यो मान्छेलाई ह्याप्पिनेस दिँदैन नि त, होइन? त्यसकै मित, ओलीको मितको हालत के भयो? माओवादी र एमाले एकै ठाउँ भएका बेला दुवै मिले, उतापट्टि रेणुले सहयोग गर्ने माओवादी पार्टी एउटै नेकपा, अनि ओलीको मित प्रधानमन्त्री दुईटा पाइलट, डङ्ग लाएर उसलाई काम गर्ने भने जग्गा उपलब्ध गराइदिए रेणुले, होइन? बाँडी खाउँला मिली खाउँला भनेर गरिहाले। अब अहिले मित चाहिँ गएर अमेरिका गएर बस्दियो, जनता छोरा चन्दा सिद्धियो।
हो।
त्यो सामाजिक हप्तामा एक दिन एक घन्टा त जनता छोराहरूको थकाइ मर्ने गरी हाँस्थे नि त धुर्मुसिया, होइन? मर्छु पो क्या हो भन्दाखेरि जनताले त्यसबाट कम्तीमा हाँसो त पाइरहेको थियो नि त। अब त नासै सिद्ध्याइदियो यार।
त्यो च्याखुरी,
सुन्तली,
सुन्तली, त्यो थियो होइन एउटा। कम्तीमा बेलुका गएर घरमा के हेर्ने त भन्दाखेरि आज अब मेरी बासे आउँछ, धुर्मुसेले हँसाउँछ, त्यही हेर्नलाई छिरे होइन।
हो।
अनि अहिले तपाईँको के अरे सकिगो नि हेर्न जाने के गर्ने भने त्यही बलेलाई है, बलेले हँसाउँछ मात्रै होइन नि त, पाँडेले के उद्दण्ड गर्छ भन्ने कुरो पनि हो नि त जनताको चाहना त। पाँडे सुध्रियो भने सकिगो नि चल्छ, मैले पटक पटक भनेको छु। शेरचन्द ओली सुध्रिँदैन हो, पाँडे सुध्रियो भने सकिगो नि सकियो, शेरचन्द ओली सुध्रियो भने यिनीहरूको जीवन सिद्धियो। यिनीहरूसँग बिचौलियादेखि सिवाय बाँकी कोही पनि छैन, जनताले यिनको माया गर्दैन। र यिनीहरू सुध्रियो भने बिचौलिया र पैसा पनि हराउँछ, पैसा हराए पछाडि भोट पनि हराउँछ, यिनीहरू सत्ता बस्न सक्दैनन्। त्यसकारण यिनीहरू पैसाले भोट किन्ने सिस्टम भएसम्म पारदर्शिता यिनीहरूले अपनाउँदैनन्। ल त्यो सेरुलाई तपाईँले भनिहाल्नुभयो, त्यो फटाकोलाई हुँदाखेरि अर्थमन्त्री त्यो प्रकाश शरण महत हुँदा म गएको थिएँ, म 500 र 1000को नोट हटाउनु भनेर, 72 सालको होइन कुरो त्यो नोट 500 र 1000को नोट हटाउनु पऱ्यो दाइ। अनि त्यस पछाडि गएर सिङ्गल खाता बनाउनु पऱ्यो। भ्रष्टाचार भयो ती सबै कुराहरू ट्रान्सपरेन्सी हुने बित्तिकै जनतासँग घुस लिएर मात्रै कमाउने हो, जनताले भ्रष्टाचार गर्न पाउँदैन, के जनतालाई ठगिन पाउँदैन। जनता नठगिए पछाडि मास्तिरकाले भ्रष्टाचार लिने चिज नभए पछाडि लिन्छ चाहिँ, दिने चिजै छैन भने लिन्छ चाहिँ के भन्ने शब्दका साथ गएको थिएँ म। मैले 72को इलेक्सनमा त दसैँमा छ नि, दसैँमा यिनीहरू जब ओली र प्रचण्ड मिले नि होइन, त्यतिखेरसम्म त म त काङ्ग्रेस हो, हेर्नुहोस् है, त्यतिखेरसम्म काङ्ग्रेस नि। मैले के भनेर प्रस्ताव बोकेर गएको थिएँ भनेदेखि सुधीर शिवाकोटी छन् है मेरो साथी, सुधीर शिवाकोटी मेरो साथी छन् होइन, झापाबाट तत्कालीन अवस्थाका सभासद 2 नम्बर 3 नम्बर कताबाट जितेर आएको थिए ती, सुनिल शर्माकै क्षेत्रबाट हो कि या कहाँबाट हो हेर्नुहोस् है, सुधीर शिवाकोटी छन् झापाका, उनी छन् साथी लिएर गएर यता यो 500 र 1000को नोट हटाउने सिङ्गल एकाउन्ट बनाउनु पर्छ। त्यो बनाइदिए पछाडि अब कम्युनिस्टहरूले 10 वर्ष देश चलाउँछन्, तर यो सिस्टम राखिदिएर पठाए पछाडि घुस खान पाउँदैनन्, देश बनाउँछन् होइन। सत्ता नभए पनि देश त बनाउने दाइ, उपभोग त गर्न पाइन्छ नि। देश त कम्युनिस्टले बनाए के भयो, खेताला ती लागे, हामीले बनाउँछौँ भने उनीहरूले बनाइदिए, हामीलाई त हाइसन्चो हुने भयो। तर यिनलाई घुस खान दिनु हुँदैन दाइ, 500 र 1000को नोट हटाउने सिङ्गल खाता बनाउने भनेर गएको म होइन। मलाई त लप्पो खुवाएर पठाइदिए। मलाई त्यही दिन के भनौँ भनेदेखि त्यो टङ्गारेले मलाई होइन, टङ्गारेले के भनेर पठायो भनेदेखि म के त्यो ऊ टङ्गारेले होइन, त्यो के अरे त्यो नुवाकोटेले मलाई के भनेर पठाइदियो भनेदेखि चुनावमा गएर कार्यकर्ताहरूसँग भोट माग्ने बेला नलाएर अनेक त्यो चाहिया नचाहिया काममा पछाडि लाग्ने हो भनेर तर्काएर पठायो मलाई। ए म भोट माग्दिनँ, नमस्कार गर्दिनँ, त मन्त्री खाने अनि तिमीहरूले घुस खाने, मलाई तेरो पार्टी चाहिन्छ, मलाई तेरो पार्टी चाहिन्छ। अनि सर्लक्क निक्लेर आएँ। अनि मैले के भनेको थिएँ भनेदेखि शेखर कोइरालालाई पनि भेटेको थिएँ मैले होइन, बनेपामा। शेखर कोइरालालाई के भनेको थिएँ भने 310 शुद्ध दिएको मैले, यो काम हुँदैन भने नि दाइ गर्नुहुन्न भने भोट माग्न जान्छु, 7 दिन नेपाली काङ्ग्रेसलाई भोट माग्ने हो शेखर दाइ, मैले मेरो मोटरसाइकलको पछाडि काङ्ग्रेस बस्ने छैन, म मोटरसाइकलमा भोट माग्न जाने हो, मेरो मोटरसाइकलमा काङ्ग्रेसको झन्डा राखिने छैन, राखिने छैन। र म कम्तीमा 150 मिटर पछाडि मात्रै हिँड्छु काङ्ग्रेसको जुलुसभन्दा पछाडि, काङ्ग्रेसको भिडमा पनि म उभिनेवाला छैन। र 7 दिन भोट माग्न हिँड्छु काङ्ग्रेसलाई। भोट माग्ने के थाहा छ तपाईँलाई? एउटै मात्र शब्द थियो मेरो, वैशाखमा तिमीहरूले, हाम्रो काभ्रेमा त अधिकांशले एमाले जित्या नि त होइन, वैशाखमा तिमीहरूले सूर्यमा भोट हाल्यौ, रुखको शीतला आएर बस्यौ, अब अहिले चाहिँ तिमीहरूले भोट रुखमा हाल्ने, बाक्सा रुख हालिदिने अनि घाममा आएर बस्ने, यो त मुसिर हो नि त चुनाव भएको। त्यतिखेर मुक्सिरको 10 गते र 20 गते भएको थियो। मैले मुक्सिरमा भएको हुनाले 2 चरणमा भएको चुनाव मङ्सिर 10 र 20 पहिला माथि अनि त्यस पछाडि तराई बेल्टमा पछि भएको। त्यो बेला मेरो भोट मगाइ यही हो, भोट मागेको तरिका यही हो। हेर्नुहोस्, त्यहाँभन्दा काहीँ केही गरिनँ। त्यस पछाडि निर्वाचन भयो, उनीहरूले जितेर आए, फर्केर आए पछाडि यत्रो काङ्ग्रेस भयो, डिसिजन नि गरेन, घोषणापत्र पनि लेखेन। चुनाव सिद्धिएर आए पछाडि मैले भोट पनि धस्काएन, भोट पनि धस्काएन, फेरि मतपत्र भोट पनि हालेन मैले। सर्लक्क म निक्लेर आयो। अनि काठमाडौँ आए पछाडि म स्वागत नेपालसँग स्वतन्त्र राष्ट्रिय अभियानमा सँगै गइयो, पार्टी खोलियो। यो मैले काङ्ग्रेस मलाई चाहिँदैन भनेर हिँड्या हो होइन, करारै हिँड्या हो। बरु अहिले पटक चाहिँ अलिकता आश गरे होइन, धौधुकी बाँकी पहिला काङ्ग्रेसले मलाई जाहिर साहिर पनि खुवाएकै हो नि त, म मात्र जाहिर खाएको होइन नि त काङ्ग्रेसलाई भनेर मैले त 10-12 जनालाई त आफ्नो सिफारिसमा जाहिर खुवाएको छु नि त। मैले आफूले मात्र खाएको होइन कि मेरो सिफारिसमा मैले अरूलाई पनि खुवाएको छ। त्यसको धुकधुकी बाँकी रहे पछाडि मलाई अहिलेको आवश्यकता देखे पछाडि रासोपाले बहुमत आउँछ भन्ने पछाडि सदना बोल्नलाई लजिकल्ली बोल्ने मान्छे चाहियो भनेर अब अरू मान्छे उम्मेदवार उठ्दाखेरि जित्ने खाले मान्छे देखिनँ हेर्नुहोस् मैले। त्यसकारण यो एउटा चाहिँ जितोस् नि त भनेर होइन, गगन थापा जितोस् भनेर मैले कहाँले बढी भोट ल्याउँछ भन्ने हो, त्यति हो, त्यसले जितोस् भनेर लजिकल्ली। तर मलाई त्यसको पनि क्षतिपूर्ति होला जस्तो छ होइन, मनपर्ने पार्टी त होइन, तर त्यो एकजना राम्री मान्छे रहेछन् होइन, राम्री मान्छे मलाई मन परेको छ। किनभने हिजो खुसबु ओलीले प्रस्ताव राख्दै गर्दाखेरि सरकारलाई उनले सोधिन् यो ऋण किन ल्याएको,
हो।
ऋण ल्याएको यो शीर्षक कुन छनौट भयो, शीर्षक छनौटै हुँदाखेरि हामीले डिमान्ड लोन हो कि डिमान्ड लोन हो भनेदेखि त हामीले माग्या हो यो काम गर्छौँ भनेर होइन, हामीलाई रिक्वेस्ट गरेर लिएर आएको हो कि होइन, त्यो बोनसमा हालिदिया ऋण हो, हामीले रिक्वेस्ट गरेर माग्या लोन हो कि उसले हालिदिएको ऋण हो भनेर उनले जुन प्रश्न उठाइन् हो, यस्तै प्रश्न उठाउने मान्छे चाहिया हो होइन। अब सभामुख नदिए हुन्थ्यो भन्ने ठानी छु मैले, के अरे झुक्याएर खुसबुलाई दिन्छन् भने यिनको भूमिका यी खुसबु ओलीको उपसभामुखभन्दा उनलाई पर्सनल्ली फाइदा होला, तर हाम्रो लागि खुसबु ओलीलाई उपसभामुख बनाउनुभन्दा सदनमा प्रश्न उठाउने मान्छे धेरै राम्रो भूमिका जनताको लागि उपयुक्त हुन्छ, उपयुक्त भूमिका खुसबु ओलीलाई छोड्दा हुन्छ। मलाई त्यो अस्तिको सदनको प्रस्तुति मन पर्यो। अर्को को पनि मनपर्ने छ फेरि हेर्नुहोस् है, सदनमा उठाएको सवाल माटेकाजीको।
हजुर।
माटेकाजीको चाहिँ यस्तो छ कि त्यो मान्छेले सदनमा उठाएको प्रश्नले जनताले नाइ भन्न चाहिँ पाउँदैन, किनभने चाहिने त्यतिको मान्छे चाहिन्छ र त्यो कुरो उठाउने मान्छे नै चाहिन्छ। तर त्यो चाहिँ ढुङ्गा बोक्ने भएको हुनाले कुल्ली बराबर, ढुङ्गा बोक्ने भएको हुनाले माटेको सांसद ढुङ्गा बोक्ने भएको हुनाले कुल्ली बराबर। मैले धेरैजना कुल्ली काम गर्ने मान्छेहरूको हालत देखेको छु, दिनभरि ज्याला गर्ने, बेलुका भएपछि जाँड खाइहाल्ने, भोलिलाई फेरि भोलि कमाउने, भोलि काम भएन भने पैसा मागिहाल्छ, त्यसले उधार मागिहाल्छ, 2000 कमाए 2-3 हजार गएर लड्काइदिन्छ, बियर खान त थालिहाल्छ 4 बोतल। 500 कमायो भनेदेखि लोकल रक्सीले चल्छ उसलाई, फेरि त्यो त्यही त्यो 2 महिना लड्काइहाल्ने कि बेलुका।
हो।
अब मैले यो तुलना किन गरेँ, ढुङ्गा बोक्ने माटेकाजीलाई भने मैले। सदना त्यति राम्रो कुरा गर्छ, घर गएर स्ट्याटस लेखेर त्यो आज घर गले कति राम्रो कुरो गर भनेर अलिकति रिस शान्त भएको हुन्छ, जुरुक्कै उचालिदिन्छ हो स्ट्याटस लेखेर गिटार हानिहालेर। ल अस्ति त्यो जम्मा त्यो मिनटलाई किन राखे, 7 मिनट काफी छ कि हर्क साम्पाङले उठाएको कुरो सफल एकदम मजा छ। कुन चाहिँ जनताले गलत बोलो भनेर भन्न पाएको थियो हर्कले उठाएको कुरामा? अहिले पनि एमसिसीको मुद्दा सशक्त रूपमा लिएर गएर एमसिसी विरोधीहरूको लागि होइन, विरोधीहरूको लागि त्यो सहयोगी पात्रको रूपमा सदनको लागि आवाज उठाउनलाई त्यो हर्क साम्पाङ नै हो, अरू कसैले यताउति भन्न सकेका छैनन्। त्यो बारेमा त्यो मान्छेलाई काम लाग्ने छ, तर त्यो मेरो कुरो सुने आजसम्म कारवाही भएन किन भनेर बेलुका जाने बित्तिकै लेख्दा पनि बेर भइसक्यो स्ट्याटसमा।
सदना बोल्ने बित्तिकै बेलुकै फिडब्याक आएन भने कराउन पाइन्छ? धरानका जनतालाई गाली गर्ने म, हर्क साम्पाङको चुनावमा भोट गर्ने, भोट गरेर जित्यो भनेर सिन्दुर जात्रा हिँडेको छैन। भोलिपल्ट बिहान हर्कलाई जिताए पछाडि पानी आउँछ भन्थे, आज पनि धारा त पानी आएन त खोइ हर्क जिताएर के पाइयो त भन्ने खाले जनताले टिकटक बनाएर हाले होइन। अब हर्क साम्पाङ त्यही पाराको मान्छे सदना बिहान उठाएको कुरा बेलुका कार्यान्वयनमा आएन भनेदेखि होइन, है बिहानै मैले भने होइन अहिलेसम्म के अरे भन्दैला भन्ने पिर भइसक्यो। लोड सेडिङ भएका ठाउँमा बत्ती कति बजी आउँछ भने जस्तो
हो।
त्यो आवश्यक छैन। हेर्नुहोस्, अब एउटा कुरो के खुसी हुनुहोस् भने यो सरकारले 3-4 वटा काम राम्रो गरिरहेछ, जानेर नजानेर बुद्धि पुऱ्याएर होइन, बुद्धि नपुऱ्याएको भन्न मिलेन किनभने उसैले गरेको छ होइन। जेसुकै होस् हामीले सरकार चित्त बुझ्दैन भने जानेर नजानेर होइन, बाध्यताले दबाबमा परेर जेसुकै भन्ने आरोप लगाइदिउँ र उसले आफ्नै विवेक प्रयोग गरे भन्नुहोस्। तिनवटा काम यस्तो राम्रो भइरहेछ कि जसले यो देशलाई अग्रगामी छलाङ मार्न पुग्छ। के काम थाहा छ तपाईँलाई?
के के काम भन्नुहोस् त बोधराज?
एउटा सिंहदरबारभित्रका बिचौलिया र केन्द्रीय बिचौलियाहरूको सात पुत्लो खाएको छ, खायो होइन। अर्को
न्यायाधीशहरूलाई छिर्न नदिने भन्ने कुरा कस्तो हो सिंहदरबारभित्र वकिलहरूलाई?
वकिलहरूलाई होइन, त्यो ठिक छ, रिस उठे पछाडि गर्छ नि त हाम्रो त्यो के ऊ पनि त जैसा गर्ने वैसा भन्ने त उसलाई पनि थाहा छ नि होइन, ठिक छ। त्यो वकिलहरूमा पनि त्यो दम्बता त्यो ऊ धेरै कुराहरू छन् नि त, के के नै पढायो भने थर्ड क्लास पढाइ होइन वकिल भने थर्ड क्लास पढाइ त हो नि। अहिले आए पछाडि त वकिलै पढ्छु भनेर गएका होला नि, नत्र पुराना वकिलहरूले त फुर्ती गर्नु पर्दैन नि त हाम्रो अगाडि होइन। गतिलो पढ्नेले साइन्समा नाम निकाल्ने होइन, त्यस पछाडि गएर एभरेज मान्छे कमर्स पढ्ने हो, अनि गतिलो पढ्न सक्दैन भने पछाडि ल क्याम्पस छिर्ने हो, अनि काहीँ कतै केही गर्न नसक्ने गएर आरआरमा भर्ना हुने हो, अनि त्यही ल क्याम्पसको वकिल अहिलेको होइन त्यो होइन। गान्धी डिभिजनमा पास गरे पछाडि पढ्ने के त भन्दा वकिल होइन, यो त हामीलाई सिकाइरहनु पर्दैन नि त। अनि त्यो त्यही पेसा काम गरे पछाडि त कानुनी पेसा मात्रै काम गरे पछाडि जान्ने भएको होइन, त्यो त खलासी पनि हुन्छ त, गाडीको सहचालक पनि आधी बाटा भाडामा छोड्छ र त्यसले। तपाईँ यहाँबाट गाडी चढ्नुहोस्, मोलिन गएर ओर्लिनुहोस्, म त त्यहाँ खैरेनीबाट आएको भनेर भाडा दिँदाखेरि खैरेनीको भाडा कटाउनु मान्छ त्यसले, मान्छ। तपाईँ यहाँबाट चढ्नुहोस्, थानकोट पुग्ने बित्तिकै पैसा माग्यो उसले, कहाँ झर्ने भने पछाडि म गजुरी भनेर पैसा दिनुभयो, तपाईँ मुलिना झर्नुहोस् त, ए दाइ तपाईँले गजुरीसँग मात्रै भाडा दिए होइन ल्याउनुहोस् त भनिहाल्छ नि।
हो।
आफ्नो पेसा सबै एक्सपर्ट हुन्छन् होइन, हुँदैन एक्सपर्ट हुँदैनन् आफ्नो पेसा सबै भने पछाडि ती सबै हुन्छन्, त्यही पेसाले भएका हुन्।
हो।
यिनीहरूका रगरगी बढी भएको हो, बालाले जे गरेको छ होइन त्यो ठिक गरे हो। किनभने अब तपाईँ र म गएर स्क्यान गरेर तुरुन्तै सिंहदरबार छिर्न पाइने भएको छ, कालो कोट लाएर फुर्ती गरेर किन छिर्नु पऱ्यो?
हो।
काम भए पछाडि त साधारण नागरिकता जहिले पनि हुन्छ नि होइन, नागरिकता देखाउने वकिलको कार्ड नदेखाउने छिर्ने हो कि होइन भन्नु न।
हो।
काम लिएर जानलाई गाह्रो होइन, तर दम्ब बोकेर बस्नु हुँदैन, यो सबैभन्दा सजिलो हो होइन। पेल्या मलाई साह्रै राम्रै लागेको छ, त्यो पेलाई नै राम्रो लागेको छ। सरकारले तिनवटा काम गरेमा एउटा बिचौलियाको धुलीसाप बनायो, अर्को कर्मचारीको मनमा के के कुरो पलायो थाहा छ अहिलेबाट? हामीलाई घर चलाउने पैसा चाहियो, जलाउने पैसा हामीलाई घर जलाउने पैसा हामी लिँदैनौँ भन्न बाध्य बनायो। अब पालो त घर जलाउने कर्मचारीकै हो नि त, चाल पायो नि त उनीहरूले।
हो।
अब घुस खाएको पैसाले भ्रष्टाचारी भन्दा रहेछन्, भ्रष्टाचारीमा नाम आए पछाडि घर पाल्नु होइन, आन्दोलन भएका दिन घर पोलिदिँदा रहेछन्। त्यसकारण हामीलाई अब घर जलाउने पैसा चाहिँदैन, खाँदैनौँ हामी, सरकार हामीलाई घर चलाउने पैसा दिए। घर चलाउने पैसामा त कसैले के भन्दैन हेर्नुहोस्, बरु तलब राम्रो खाने घुस नखाने भन्ने मनस्थितिमा कर्मचारीलाई पुऱ्यायो यो सरकारले। यो उपलब्धि हो सबैभन्दा ठुलो चेन्जीको उपलब्धि। अर्को उपलब्धि के थाहा छ तपाईँलाई?
अहिले रासोपाबाट गएका कुनै पनि मन्त्रीलाई शेरचन्द ओलीको जस्तो पैसा कमाउला भन्ने आशा आयो, धुलीधाम बनाइदियो।
हजुर।
सधैँ शक्तिमा आफू हुइँदो रहन्छ, नभएका दिन ओली बनाइहाल्दा रहेछन्। यिनले पनि त देखे नि त, हट अचाक्ली खायो भने त शेरबहादुर यार कुनै न कुनै दिन त आउँछ त, गएर जाकिनु पर्ने ठाउँ रहेछ त भने पछाडि हिजोको त्यसको चाम एक शब्दले सरकार हिलादिया, सरकार हल्लाउँथ्यो। दीपक भट्टको एक इसाराले सरकार नतमस्तक हुन्थ्यो। अहिले त उनीहरूकै हालत, हजुर मैले मात्र होइन त्यसले पनि भन्ने त बनाए। भनेपछि आगामी नेतृत्वहरूलाई अधिक सम्पत्ति जोड्नलाई पनि डरमग्न बनायो, कर्मचारीलाई पनि घर चलाउने पैसा हो, जलाउने पैसा चाहिएन भन्ने बनायो, सिंहदरबारभित्रका बिचौलिया कुदाइदिए। बिगारे नि तिनटाले त हो नि। त्यो बिगार्ने नै सिद्धिए पछाडि गाउँका चोर जति जम्मै भागेर हिँडे भने ढोका लाएर सुत्नुपर्छ हजुर। गाउँबाट चोर डाकाहरू भागे भने झ्याल ढोका तालचा लाएर हिँड्नुपर्छ हजुर। कुकुर पर्ला भनेर छेसिने एउटा हाल्दै पुग्छ होइन, तालचा लगाइरहनुपर्छ, तालचा किन जरुरी छ?
छैन।
अनि त्यस पछाडि गएर झ्याला ग्रिल हालिरहनुपर्छ, जोगिएन ग्रिल हाल्ने पैसा भएन। ढुक्क आनन्दले राति गर्मी भयो भने झ्याल खोलेर सुत्नु पाइएन, पङ्खाको पैसा तिर्नु पऱ्यो, करेन्टको पैसा तिर्नु पऱ्यो। झ्यालबाट आएको नेचुरल हावाले आनन्द दिन्छ त। यो उपलब्धि, यसलाई भनिन्छ जेन्जीको उपलब्धि।
हजुर बुधराजी, अब उपसभामुखको विषय छ। उपसभामुखमा सर्वसंस्कृति पार्टीले चाहिँ आज मनोनयनको लागि फारम लगेको कुरा पनि चर्चामै छ। नाम अहिलेसम्म को भन्ने कुरा सार्वजनिक भएको छैन। उपसभामुख कसले पाउनु पर्ला, को आउला?
उपसभामुखको कति दिन बाँकी छ कोनि यिनीहरूको आज मनोनयन दर्ता।
आजै हो मनोनयन दर्ता।
मेरो चाहिँ सुन्नुहोस् है, यो नितान्त मेरो आफ्नो विचार है।
हजुर।
रासोपाले उपसभामुख छाती खोलेर नेपाली काङ्ग्रेसलाई दिनुपर्छ, अर्थात् प्रमुख प्रतिपक्षलाई दिनुपर्छ। यो संविधानको मर्म बमोजिम। किनभने सभामुख जुन पार्टीले लिन्छ, उपसभामुख उसले प्रतिपक्षलाई भनेर छुटाएको होस् संविधानले। प्रतिपक्ष मध्येको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस हो, त्यसलाई दिनुपर्छ। यो दियो भने रासोपाको छाती कत्रो रहेछ भन्ने कुरा पनि हुन्छ। रासोपा ऐन नियमलाई सिस्टमलाई मानेर आएर सिस्टमको कदर पनि गर्छ है भन्ने टिप्पणी तपाईँले र मैले भोलि बिहानदेखि गर्न पनि पाइन्छ। यो एउटा नेपाली काङ्ग्रेसलाई दिँदाखेरि आउने उपलब्धि है, रासोपाले पाउने इज्जत आफूले राख्न नपाउने भए पछाडि त इज्जत आउने गरी दिनु पऱ्यो नि त भोट। यसमा भारी इज्जत आउँछ रासोपालाई। त्यस पछाडिको दल माग्न आउँदैन, उम्मेदवार पनि उठ्दैन होला सायद, माग्दा पनि माग्दैन, छलफल पनि गर्दैन होला सायद। त्यो हो होइन, CPN UML, corrupted party of Nepal, त्यसले लिनेवाला छैन। त्यस पछाडिको अर्को दल भनेको चौथो दल, त्यसलाई दियो भने रासोपा सखाप। त्यो त लाग्यो भनेदेखि हिजो रवि लामिछाने जसको प्रधानमन्त्री कालमा गएको थियो त्यसका टाइममा पनि छिर्या हुनाले रविको अहिले टाउकामा भएको घट हट्या छैन। दशा लाग्नेदेखि सिवाय रासोपालाई केही पनि हुँदैन, त्यहाँ दशा लाग्छ होइन। यो भविष्यवक्ता भएर भने होइन मैले, त्यसलाई हुँदैन मेरो विचार है। त्यस पछाडि बाँकी रहेको राप्रपा, राप्रपाले बनाइहाले खुसबु ओली हो। खुसबु ओली उपसभामुखमा भन्दा सदनबाट प्रश्न उठाउनेमा हामीलाई फाइदा छ, नगइदिए हुन्थ्यो, तर मलाई नाइनास्ती भन्नु परेको छैन। यसमा दिनै हुँदैन भने चाहिँ माओवा लोपोन्मुखलाई दिनै पर्छ, काङ्ग्रेसलाई लिनै आउँदैन एमाले होइन। खुसबुलाई जोगाइदिए है, नपाएकोमा खुसी हुन्छु म, राप्रपाले नपाएकोमा।
हर्क साम्पाङको पार्टी चाहिँ
अनि हर्क साम्पाङलाई दियो भने अरू मान्छे खुसी हुन्छन् हुँदैनन् मतलब छैन, रासोपाको घन्टीमा छाप हाल्ने मान्छे खुसी हुन्छन्। रासोपाका आफ्ना कार्यकर्तामा ह्याप्पिनेस आउँछ, किनभने नयाँ नयाँ हो नि त, नयाँले नयाँ दिए, नयाँहरूबाट अगाडि बढाइयो, त्यो भन्ने हुन्छ।
हजुर।
रासोपालाई इज्जत आउँछ, छाती फुल्छ काङ्ग्रेसलाई दिँदा, कार्यकर्ता खुसी हुन्छन् माटोमा गाड्दा, होइन? अनि त्यसपछि दशा लाग्छ लोपोन्मुखलाई दिँदा। नेकपा एमाले यो मामलामा माग्न आउनेवालै छैन, त्यसलाई अहिले छोडिदिउँ।
हस् बुधराजजी, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।